महिलाहरूलाई दमन गर्ने नीति जुन चाहिँ भयो, त्यो दमन गर्ने नीतिले गर्दाखेरि चाहिँ उनीहरूले महिलाहरूको एबिलिटी कति छ, उनीहरूमा प्रतिभा कति छ भन्ने कुरा चाहिँ त्यसलाई दबाउँदै गयो। के देखाएर भन्दाखेरि कमजोर छ ऊ भनेर।
जतिवटा पनि साहित्यिक आन्दोलनहरू भयो, जस्तो कि अब विचलन, हस्तक्षेपी, समावेशी, यस प्रकारको एउटा साहित्यिक आन्दोलन चाहिँ पुरुषहरूबाटै पहल भएको छ। त्यसमा चाहिँ पुरुषहरू मात्र समावेश छ, महिलाको समावेश पनि छैन र महिलाबाट यस प्रकारको आन्दोलनको अहिलेसम्म पहल पनि भएको छैन। वर्तमानमा जुन चाहिँ यो थोप्लीलाई लिएर धेरै विवाद पनि चलिरहेको छ। हुन त विवाद समय समयमा चलि नै रहन्छ, तर वर्तमानमा चाहिँ केही अलिक ज्यादा नै अब सतहमा आएको जस्तो लागिरहेको छ। यो थोप्ला विवादलाई लिएर
अब सिलगढी लेख्दाखेरि तल बिन्दी लाउनु मन लाग्छ, बिन्दी अहिले छैन हो।
हजुर छैन। कार्यक्रम साहित्य सुधा हेरेर बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमस्कार। दर्शकवृन्द, आजको साहित्य सुधाको साहित्यिक श्रृङ्खलामा मसँग यहाँहरू समक्ष हुनुहुन्छ वरिष्ठ महिला साहित्यकार लतिका जोशी। दर्शकवृन्द
नमस्कार।
आज हामी यहाँसँग साहित्यकै संक्षिप्त सेरोफेरोलाई समेटेर कुराकानीहरू गर्नेछौँ। स्वागत छ हजुरहरूलाई यस कुराकानीमा। नमस्कार गुरुआमा, हजुरलाई पनि स्वागत छ।
नमस्कार। हजुरलाई पनि धेरै धेरै धन्यवाद अनि भविष्यको निम्ति धेरै धेरै शुभकामना छ।
हवस् त गुरुआमा, हजुरको कलम अहिलेसम्म निरन्तर चल्दै आइरहेको छ। गुरुआमा, अहिले के लेख्नुहुँदैछ?
हजुर, लेख्नु भन्दाखेरि पोहोरको साल जुन चाहिँ अहिले एक वर्ष भएको छैन, दुईवटा पुस्तक निकालेँ।
हजुर
त्यो दुईवटा पुस्तकमा मेरो इच्छा चाहिँ थियो एउटै पुस्तक निकाल्ने, अटोबायोग्राफी बायो निकाल्ने थियो, तर त्यहाँ धेरै चाहिँ नियात्रा थियो।
हजुर
त्यसो हुँदाखेरि सबैले सल्लाह दिए कि त्यसलाई दुईवटा बनाउनुपर्छ भनेर चाहिँ भर्खरै दुईवटा पुस्तक निकालियो अघि। अनि यता उता फेरि विदेशतिर घुमाई साहित्यकै कार्यक्रमहरू लिएर, अनि सिलगढीमा पनि धेरै कार्यक्रम हुन्छ र घुम्नुमा पनि म छिटै छु।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि लेख्नु भन्दाखेरि पनि अहिले एउटा हामीले नयाँ संस्था सिलगढीमा खोलेको छौँ, मल्टिलिङ्गल सोसाइटी। त्यसको कार्यक्रम छ 16 तारिक। अनि त्यो कार्यक्रममा चाहिँ हाम्रो के विचार छ भने दिन प्रतिदिन सिलगढी बढ्दै गयो, अब मल्टिलिङ्गल छ यो सिटी, हामीले चारवटा भाषा त उठ्ने बित्तिकैदेखि बोल्छौँ। त्यसो हुँदा सबैले नै सल्लाह गरे, हिन्दी भाषी, बङ्गला भाषी, अन्य अन्य भाषीहरूले पनि नेपाली अङ्ग्रेजीको हामीले किन एउटा समुच्चयमा एउटा कार्यक्रम किन नगर्ने भनेर र मल्टिलिङ्गल सोसाइटीसँग काम गरेर चाहिँ अब त्यसमा अनुवाद गरेर सबैको एकाअर्कालाई बुझ्ने, आफ्नै सहरलाई पहिला बुझ्ने।
हजुर
अनि जस्तो ठुल्ठुलो सहरहरूमा साहित्यिक फेस्टहरू हुन्छ नि अघि, जस्तो पुणे फेस्ट भनिन्छ होइन साहित्यको, त्यस्तै सिलगढीमा पनि गर्ने त्यो कार्यमा चाहिँ अहिले लागिराखेको छु।
एकदम चाखलाग्दो लाग्यो। आउने दिनमा गुरुआमासँग यो हजुरहरूको यो संस्थाबारे पनि हामी कुराकानी गरौँला।
हजुर,
अहिलेसम्म हजुरले लेख्नुभएको कृतिहरूको बारे र हजुरको यो साहित्यिक परिचयबारे चाहिँ यहाँ स्वयंले राखिदिनुहोस् भन्ने म चाहन्छु।
मैले स्वयंले राख्नुपर्ने हो भने चाहिँ मेरो लेखाइ चाहिँ कहिलेदेखि सुरु गरेको भन्दा, हुन त हामीले मेरा बाबा पनि लेखक हुनुहुन्थ्यो, कवि हुनुहुन्थ्यो, त्यो पनि भारती कालको। त्यसो हुनाले गर्दा घरमा आफ्नो विरासतमा हामीले यो पाइरहेको हौँ। तर लेख्नै भन्दाखेरि चाहिँ पहिले पहिले पढ्दाखेरि के हुन्छ भन्दाखेरि आफ्नो पढाइमा ध्यान दिनु पर्यो, आफ्नो करियरमा ध्यान दिनु पर्यो है। त्यसो हुँदाखेरि चाहिँ आफ्नो जुन चाहिँ चाहना के छ, आफ्नो हबी के छ, त्यो पनि पहिले पहिले बुझिँदैन रहेछ कि। किनभने हामीलाई त काउन्सिलिङ त्यस्तो प्रकारले गर्ने पनि कोही पनि थिएन हाम्रो जमानामा होइन। त्यसो हुँदाखेरि त्यति याद हुँदैन रहेछ। तर जब म कृष्णमाया स्कुलमा आएँ, कृष्णमाया स्कुलमा आएपछि चाहिँ मैले स्कुलको नानीहरूको 10सम्मको चाहिँ सरकारी किताब नेपाली माध्यममा देखेँ, 11, 12को चाहिँ थिएन। अनि म आउने साथै 11, 12मा 11मा जोग्राफी खुल्यो। अनि जोग्राफी चाहिँ नेपाली भाषामा पढाउनु पर्ने। अनि हुन त हामीले पढाउँथ्यौँ हिन्दी बङ्गलाको किताबहरू ल्याएर पढाउँदा पढाउँदा यस्तो भएको थियो कि हिन्दी बुक किताब हेर्दा नै सिधै नेपाली पढ्ने भएको थियौँ, अङ्ग्रेजी किताब यसो हेरेर सिधै नेपाली पढ्ने भएको थियौँ। तर नानीहरूलाई भने त्यो तक्निकी शब्दहरू उनीहरूलाई जान्दैनन् है, साह्रो पर्ने। त्यसो हुँदाखेरि चाहिँ मैले के सोचेँ भन्दाखेरि सिलगढीमा गर्मी धेरै छ, समर होलिडेज हुन्थ्यो, त्यसले गर्दा घरमै बसिरहने हो समर होलिडेजमा भनेर पहिला चाहिँ मैले स्कुलको किताब लेख्न सुरु गरेँ।
र 11, 12को जियोग्राफी। त्यसपछि लेख्दै जाँदा अझै लेख्न मन लाग्यो, हिस्ट्री लेख्यो, त्यसपछि फेरि अझै लेख्न मन लाग्यो। गर्दा गर्दा मैले पोलिटिकल साइन्स लेखेँ। अनि त्यसो हुँदा चाहिँ सरकारले पनि मपट्टि फर्केर हेऱ्यो र सरकारी किताब पनि भूगोल 9, 10को लेख्न दिए हगि। अनि वर्कबुकहरू, किताबहरू, त्यसो गर्दा गर्दा 14वटा त मैले स्कुलको किताब लेखेँ।
स्कुलको लागि।
हजुर, 14वटा पुस्तक स्कुलको लागि लेखेँ। अनि त्यसपछि कतिवटा चाहिने कुरोहरू अनुवाद गर्न थालेँ, हिन्दीबाट नेपालीबाट अनुवाद, 4-5वटा अनुवाद छन्, अङ्ग्रेजीबाट नेपालीमा, हिन्दीबाट नेपालीमा। अनि पूजा गर्दाखेरि पनि अब भक्तिभावमा हाम्रो नानीहरूलाई आफूलाई पनि समय दिनु सक्दैनौँ, अन्त सानो सानो त्यो दुर्गा चालिसा, गणेश चालिसा, यो जति पनि हनुमान चालिसाहरू हुन्छ त्योहरू पनि मैले 3-4वटा अनुवाद गरेँ। सरस्वती पूजामा पण्डितहरू नभेट्ने र आफैले सरस्वती पूजा सरस्वती चालिसा अनुवाद गरेर आफैले पूजा गर्ने व्यवस्थाहरू मिलाएँ। यहाँ गायत्री मन्दिरमा, गायत्री मन्दिर छ हाम्रो, त्यहाँनिर गायत्री चालिसा त्यसरी त्यो अनुवाद गरेँ र कतिवटा अनुवाद गर्ने प्रोजेक्टहरू पाएपछि अनुवाद पनि गरेँ। त्यसपछि चाहिँ म साहित्यमा उत्रेको है।
ज्यू।
साहित्यमा उत्रिँदा पनि अहिलेसम्ममा मलाई मनपर्ने कविता विधा हो, तर पनि अब अरू विधाहरू पनि लेख्नु पर्दा, जस्तो अहिले मैले अटोबायोग्राफी लेखेँ, अभिलेख लेखेँ मैले, त्यसो गरेर साहित्यमा पनि। अनि फेरि इ बुक, कोभिडकालमा इ बुक बनाइयो अङ्ग्रेजीमा, हिन्दीमा। त्यसो गर्दा प्रायः प्रायः 8-9वटा साहित्यको पनि पुस्तकहरू भएको छ। गर्दा अब टोटल 20-25वटा भनौँ।
हजुर, हाम्रा दर्शकहरूले सुनिरहनु भएको छ होला सायद यहाँको कुरा, र अहिलेसम्म यहाँले लेख्नुभएको कृतिहरूको सूची निकै लामो छ र त्यसमा पनि जुन चाहिँ यहाँले 14वटा त पाठ्य पुस्तक मात्र लेखिसक्नु भएको छ, तर यहाँको कलम अझ पनि निरन्तर चलिरहेकै छ। गुरुआमा, यहाँले एउटा यो गोर्खाल्यान्ड मुद्दा र भविष्य एउटा इतिहास नै भनौँ न किताब लेख्नुभयो।
भविष्य,
त्यसपछि हजुरले यो विशेष गरेर राजनीतिमाथि लेख्नुभएको त्यसपछि चाहिँ आएको छैन नि?
त्यो चाहिँ के भयो भन्दाखेरि म 2009मा अघि 9मा चाहिँ मलाई जर्नलिजम गर्ने सुर चल्यो।
हजुर।
स्कुलमा काम गर्दा गर्दै छुट्टी त पाइँदैन र अनलाइन त्यो हुन्थ्यो, अनलाइन पनि होइन, क्लासेस हुन्थ्यो, तर इक्जाम्स पनि यहीँ हुन्थ्यो। त्यो चाहिँ मुम्बईबाट हुने जर्नलिजम गर्नु मन लाग्दाखेरि चाहिँ मैले 1 इयरको जर्नलिजम कोर्स गरेँ र पत्रकारितामा मलाई पनि मन पर्थ्यो अघि पहिलेदेखि। त्यसो हुँदाखेरि पत्रकारितामा 2009मा मैले त्यो कोर्स गर्दाखेरि चाहिँ एउटा हामीले डिसर्टेसन लेख्नुपर्छ अन्तमा, 100 मार्क्सको हुन्छ र त्यस बेला चाहिँ मलाई गोर्खाल्यान्ड आन्दोलनमाथि लेख्नु भनेर विषय दिएको थियो। अनि मैले चाहिँ गोर्खाल्यान्ड आन्दोलन अनि भविष्य भन्ने अभिलेख लेखेको छु।
हजुर।
अनि त्यसलाई प्रकाशित पनि गरायौँ। प्रकाशित गराउँदा सबैले फेरि साथीहरूले भने यो त सबैले जान्नुपर्ने कुरो हो, न्युज पेपर प्रिन्टमा बनाउँ, सस्तोमा बेचौँ भन्दाखेरि न्युज पेपर प्रिन्टमा बनाएर 50 रुपियाँ मात्रै त्यसको दाम, सानो पुस्तक थियो
तर पनि हजुरले निकै रिसर्च गर्नुभएको छ, मैले पनि पढेको छु त्यो किताब।
है। हजुर हजुर, त्यति गऱ्यौँ।
हजुर।
त्यति बेला चाहिँ त्यसलाई प्रकाशित गरेको।
गुरुआमा, कविता हजुरको प्रिय विधा, तपाईँले आख्यान पनि लेख्नुभएको छ है। यो कविता र आख्यानमा चाहिँ लेख्दाखेरि चाहिँ हजुरले के भिन्न अनुभव गर्नुहुन्छ?
कवितामा चाहिँ यस्तो हो कि कविता एउटा मैले यहाँ कविता पनि लेखेको छु, त्यो कवितामा पनि तपाईँले पाउनुहुन्छ। कवितामा चाहिँ नि स्वतन्त्र लाग्छ आफूलाई, आफूलाई त्यहाँ लुकाउन सकिन्छ है। अनि आफ्नो त्यहाँबाट के भन्न चाहेको त्यो कुरा भन्न सकिन्छ।
फेरि धेरैले त यसो पनि भन्छन् नि, कवितामा चाहिँ हामीले भन्न सकेको कुरा भन्न सक्दैनौँ र आख्यानमा चाहिँ त्यो भन्न सक्छौँ भन्ने साहित्यिक जमात पनि छन् नि।
आख्यानमा भन्न सकेको कुरा चाहिँ आख्यानमा पनि सबैले सम्पूर्ण रूपले भन्न सक्दैन, त्यहाँबाट बुझ्न पर्यो, त्यसको सारांशबाट बुझ्न पर्यो होइन।
अच्छा।
कवितामा चाहिँ यस्तो हुन्छ कि कविता आज लेख्छु भन्दा आजै लेखिँदैन, त्यो चाहिँ कसैले दिएको थिममाथि लेखिन्छ अघि कविता, तर सबैले लेख्नु सक्दैन थिममाथि पनि, आँसु कवि नै हुनुपर्छ लेख्नुको लागि है। अनि त्यो लेख्दा लेख्दा जस्तो हामी छुरीलाई यति खार्छौँ है, त्यसलाई प्रयोगमा ल्याइरहन्छौँ, त्यसरी नै हामीले पनि आफ्नो कन्सियसनेसलाई प्रयोगमा ल्याउँदा ल्याउँदा चाहिँ यस्तो हुँदो रहेछ, पछि चाहिँ तपाईँ तत्काल एउटा दिनुहोस् विषय, तत्कालै हामी लेख्न सक्छौँ, त्यस्तो हुँदो रहेछ।
अच्छा।
तर पहिले पहिले हुँदैन। अनि कहिले सुतिरहेको बेलामा त्यो भावना आउँछ, लेख्नु मन लाग्छ, त्यो लेखिहाल्यो भने लेखिहाल्यो कविता बन्छ, लेखेन भने त्यतिकै हराउँछ।
हजुर।
त्यस्तो है।
हजुर।
अनि कवितामा चाहिँ जस्तो अब एउटा चट्ट मनमा लाग्यो मलाई, एउटा केही चिजले मनमा लाग्यो भने चाहिँ मलाई बसेर लेख्न मन लागिहाल्छ, त्यसरी कविता हुन्छ। र त्यहाँ चाहिँ कवितामा बिम्ब हुन्छ नि त है, आख्यानमा त्यति बिम्ब हुन्न, कवितामा त बिम्ब हुन्छ नि त।
ज्यू, ज्यू।
बिम्बमा त हामीले त्यसलाई लुकाउन सक्यौँ नि त होइन। मलाई जस्तो एउटा आज घाम लागेको छ, चटक्कै घाम लागेको छ देखाउनु हो भने म सूर्यमुखी फुललाई देखाउन सक्छु नि त होइन। सूर्यमुखी फुल एकदम सूर्य जता जता जान्छ ऊ त्यतै ढल्किन्छ गरममा होइन। होइन, मलाई चाहिँ एकदम बादल लागेको केही लेख्न मन लागेको छ भने है, त्यसलाई पनि म अब अलिकति दुखी भएर लेख्न मन छ भने म बर्सात देखाउन सक्छु नि त है।
हजुर।
आँखाबाट अविरल खसेको आँसुलाई म बर्सातको रूपमा पनि त देखाउन सक्छु है। यसो पातबाट तप तप झरिरहेको आँसु जस्तो पनि त देखाउन सक्छु।
ज्यू।
त्यसरी बिम्बहरूमा चाहिँ क्या खेलाउन सकिन्छ क्या कवितामा चाहिँ, त्यो चाहिँ आख्यानमा हुँदैन,
हजुर। हजुर। ज्यू, ज्यू। हुन त साहित्यकारहरूको यो अभिव्यक्ति गर्ने आफ्नो तरिका पनि हुन्छ होला है।
तरिका पनि हुन्छ।
गुरुआमा, महिला साहित्यकारहरूमा चाहिँ हजुर एकजना प्रेरणा नै हुनुहुन्छ है।
धन्यवाद।
जो एकजना आम महिला साहित्यकारसँग हुने समस्या त हजुरले पनि भोगेकै हो होइन, घर परिवार, शाखा सन्तान, समाज है, कार्यक्रम, त्यो बाहेक पनि एकजना महिला साहित्यकारको लेखनमा बाधा पुर्याउने अरू तत्त्वहरू चाहिँ हजुरलाई के के हो जस्तो लाग्छ?
मलाई बाधा पुर्याउने यदि हामी एकदमै
बाधा पनि हो, प्रभावित गर्न सक्ने। हजुर, हजुर, हजुर।
प्रभावित गर्न सक्ने विषय चाहिँ के हो भन्नुहुन्छ भने, एक त अब हाम्रो पितृसत्ताले गर्दाखेरि हामीले जहिले पनि अलिकति आफूलाई केही दुःख पऱ्यो भने पनि हामी त्यसको प्रतिवाद गरिहाल्छौँ, जो चाहिँ हुनसक्छ पुरुष समाजलाई त्यो मन नपर्नु सक्छ। तर त्यहाँबाट हटेर तपाईँ म महिला र पुरुषमा केही भिन्नता छैन, मैले जति दुःख पाएको छु पुरुषले पनि त्यति नै दुःख पाएको छ। त्यो एउटा समाजको रूढिवाद मात्रै सम्झेर लेख्नुभयो भने चाहिँ मलाई बाधा केहीमा पनि छ जस्तो लाग्दैन।
हजुर।
र आफ्नो मानसिकतालाई पनि अब हामीले अलिकति परिवर्तनै गर्नुपर्छ। जब हामीले 50% हामीले समानता चाहन्छौँ भने हाम्रो भावना पनि त्यस्तै प्रकारको ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, हजुर। हजुर, एकजना अब घर परिवार सम्हाल्दै अझै तपाईँ त शिक्षिका पनि हुनुहुन्थ्यो, तर पनि अब 20-25वटा किताब लेखिसक्नुभयो। जो म पनि भन्ने गर्छु, एकजना अब लेख्नु गाह्रो छ हामी घर सम्हाल्दै हामी गृहिणीहरूलाई भन्ने, अब म पनि त्यसमा एकजना पर्छु है। हामी जस्तो बाना बनाउने लेखकहरूलाई चाहिँ हजुर के भन्नुहुन्छ?
लेखन भनेको यस्तो कुरा हो, लेखनमा लेख्छु भनेर मात्रै पनि हुँदैन, तपाईँकोमा अलिकति रुपियाँ पैसा पनि हुनुपऱ्यो, किनभने हाम्रोमा प्रकाशकहरू छैन।
हजुर।
अनि त्यो लेखिसकेपछि पनि बिक्रीबट्टा गर्नु पनि साह्रै छ र बिक्रीबट्टा पनि धेर हुँदैन। मैले त्यहाँबाट कमाउँछु नै भनेर जस्तो नेपालमा किताब लेखेर आफ्नो जीविका चलाउनेहरू पनि छन्, तर यहाँ भारतवर्षमा भने हाम्रो पाठकहरू धेरै कम्ती छन्, त्यो मान्नुपर्छ हामीले।
हो।
तसर्थ अब समय मात्रै निकालेर लेखेर मात्रै थाक पारेर घरमै राख्नु पर्यो है। त्यसले गर्दा पनि अलिकति भित्रबाट अल्छीपना आउँछ है।
ज्यू।
तर म चाहिँ लक्की थिएँ, लेख्ने क्रममा म लक्की थिएँ, किनभने मैले यो कुरा भन्नुपर्छ, म 2000देखि 2015सम्म भागोपमा सक्रिय सदस्यको रूपमा कार्य गरेँ। त्यस समय अध्यक्ष हुनुहुन्थ्यो हाम्रो नेपाली भाषाका वीर वीराङ्गना दिलकुमारी भण्डारीज्यू है, पूर्व सांसद। त उहाँलाई मैले यो कुरा राखेँ जब स्कुलको समस्या भयो किताब नहुँदा, त्यति बेला नेपाली भाषाको बारेमा धेरै केही गर्नुपर्छ भने ठुलाबडाहरू सबै बसेर मिटिङमा बात गर्दै थिए। जस्तो तपाईँहरू अहिले जुनियर हुनुहुन्छ, अहिले म सिनियर भएँ, त्यस्तै म जुनियर थिएँ त्यति बेला र म भर्खरै स्कुलमा यता आएको थिएँ। र त्यसरी कुराकानी हुँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ समस्या परिरहेको थियो, स्कुलको नानीको किताब छैन भनेर। त्यही पनि सरकारी स्कुलमा पढ्ने नानीहरू गरिब नानीहरू हुन्छन्, सस्तोमा किताब पढ्नुभयो। त्यति बेला मैले गुरुआमालाई एउटा कुरो राखेँ, मुखस्तै राखेँ, प्रोजेक्ट। गुरुआमा किन भाषाको कुरा गर्नुहुन्छ भने प्रयोगमा साहित्य मात्रै हेर्नु भएन, भाषालाई पनि हामीले मान्यता दिनु हो, प्राथमिकता दिनु हो। भाषा प्रयोग गर्नु हो भने चाहिँ भाषामा किताब त छैन 11-12को, अनि हामीले किन ठुलो कुरा गर्नु यदि 11-12को अन्त किताब छैन भन्दा गुरुआमाले मलाई सोध्नुभयो, तपाईँ लेख्न सक्नुहुन्छ, कसले लेख्छ त किताब लेख्ने को छ भन्नु, म लेख्नु सक्छु भने एउटा प्रोजेक्ट बनाएर लिएर आऊ त्यसो भने भन्नु। अनि मैले भने गुरुआमा म मुखस्तै भन्नु सक्छु प्रोजेक्ट चाहिँ, मलाई 30,000 रुपियाँ दिनुहोस्, म 1 लाख बनाएर देखाइदिन्छु।
सँगैमा त्यहाँ प्रेसकाहरू पनि थिए, उहाँहरूले भन्नुभयो म जिन्दगीभर प्रेसमा नेपाली किताब छाप्छु, नेपाली किताब बिक्री हुँदैन यसै भन्नुभयो। मैले भने मैले गरेर देखाएँ भने चाहिँ भन्दाखेरि सबै चुप्प लाग्नुभयो। गुरुआमा पनि इम्प्रेस हुनुभयो। अनि कसरी भन्नुभयो भन्दाखेरि म 30,000 रुपियाँ दिनुहोस्, नानीहरूको भूगोलको किताब छाप्छु, 1,000 छाप्छु, गर्दा 1 लाखको भयो। 1 लाखमा हामीले जो रिटेलर छ उसलाई 30% दिनुपर्छ। त्यसो गर्दा हाम्रोमा बाँच्यो 70,000 होइन। अनि 70,000मा राइटरलाई तपाईँले कति दिनुहुन्छ, प्रुफ रिडरलाई कति दिनुहुन्छ, प्रेसमा 30,000 दिइहाल्यौँ है। गर्दा पनि हामीले किताब 1000 नानीहरूलाई पढाउनु पनि सक्यौँ, हामीसँग नाफा भएर पनि तपाईँको 30,000 रुपियाँ चाहिँ म फर्काइदिन्छु भने मैले।
हजुर।
म त त्यति भनेर निस्किहालेँ। निस्केपछि चाहिँ बेलुका मलाई काफ्ले सरले फोन गर्नुभयो, तपाईँको प्रोजेक्ट चाहिँ उयो भयो, पास भयो, तपाईँले 30,000 रुपियाँ पाउनु हुँदैछ, बनाउनु लेख्नुहोस्।
पास भए, पारित भए।
त्यसपछि मलाई फेरि अब भने नि है, के भन्छ त्यो ओखलमे शिर राखा त मुसल त आएगा ही।
हजुर।
त्यसपछि म बसेँ लेख्नु। जोग्राफी किताब लेख्नु सजिलो थिएन। एक त त्यो म्यापहरू स्केलहरू सँगसँगै लेख्नु पर्यो है, यताउता हुनु भएन। प्रेसमा पनि झिझो पनि माने, झन्डै झन्डै म 3 महिना प्रेसमा डेली धाउँथेँ त्यो किताबको सेटिङ गर्नुलाई मात्रै। अनि त्यसो गरेर किताब लेखेँ, किताब लेखेर बिक्री पनि गरेँ। बिक्री गरेर त्यो 30,000 रुपियाँ मैले फर्काइ पनि दिएँ। त्यसपछि त्यो मुनाफा भएको पैसाले चाहिँ म त गदगद, त्यसैले साहित्य पनि लेखेँ हो।
हजुर। हजुर।
गर्दा त्यो रोलिङ हुँदै गयो, आफ्नो दिन प्रतिदिन आफ्नो कमाइ पनि बढ्दै गयो। त्यसो हुँदा मलाई त्यो केही अप्ठ्यारो परेन क्या लेखेर। अब किताब लेखेर प्रकाशित गरेर बाँड्दा मलाई खुसी लाग्छ। स्कुलको किताब चाहिँ 4th एडिसनसम्म गयो, मैले कमाएँ पैसा, भूगोलमा मैले पैसा कमाएँ। तर साहित्यमा भने कमाइनँ, त्यो चाहिँ लगेर साहित्यमा चाहिँ फुर्माइस गरेँ।
हजुर। यसै पनि आम भनाइ नै छ, अहिले पाठक छैन, किताब बिक्री हुँदैन भनेर प्रायः प्रायः हामी सबै साहित्यकारहरूबाट सुन्दै आइरहेका छौँ। तर गुरुआमा, किताब पनि त त्यति नै निक्लिरहेको छ नि त, होइन?
धेरै धेरै निक्लिरहेको छ, कतिवटा निस्किन्छ।
अहिले त महिनामै कतिवटा किताब निक्लिन्छ र यो पाठक छैन, किताब बिक्दैन भन्ने र किताब निक्लिने यो दुईटाको यो परिक्रमालाई चाहिँ हजुर कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ के हो भन्दाखेरि एउटा गीत गाउनेलाई, गायकलाई, एउटा कलाकारलाई, जब एउटा कलाकारकै कुरा पनि गरौँ, कलाकारले कला आफ्नो बनाउँछ होइन, क्यानभासमा जब उसले कोर्नु थाल्छ त्यति बेला त्यसको मूल्य उसले याद गर्दैन नि त। मूल्य याद गर्नु थाल्यो उसलाई लेख्नै बनाउनै मन लाग्दैन। एउटा गीतकारले म ठुलो गीतकार हुन्छु, भएन भने त मेरो गीत कसैले पनि सुन्दैन भनेर गीत गाउनु थाल्यो भने उसले गीत गाउनै सक्दैन। यो पनि त्यस्तै हो, यो एउटा कला हो, लेखन पनि कलाकारको कला हो। कला उसलाई लेख्दाखेरि आत्मसन्तुष्टि हुन्छ है। अब त्यसले गएर त्यो ठुलो जग्गामा गएर त्यसले बिक्री पाउँछ कि पाउँदैन, त्यसले केही कमाउँछ कि कमाउँदैन, कहिले सोचेको हुँदैन, त्यो दूरको कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ किताब पुस्तक आइ नै रहन्छ। अनि हामी भन्छौँ सानोहरूले पढ्दैन, सानोहरूले पनि पढ्छन् आज, तर टेक्नोलोजी चाहिँ बदलियो होइन। आज यही किताबकै वेबिनरहरू गरेर धेरैजनाले स्टार्टअपहरू गरेर कति कति पैसा कमाइरहेको छ अनलाइन। तर हामीले चाहिँ बिक्री हुँदैन भन्छौँ, किनभने हामी त्यो टेक्नोलोजीमा जाँदैनौँ नि त। टेक्नोलोजीमा पनि हामीले जम्प गर्नुपर्ने हुन्छ, आफैलाई पनि अपडेट गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँ अब शिक्षिका, सायद स्कुलमा नेपाली पनि पढाउनुहुन्थ्यो होला?
मैले भूगोल हो मेरो सब्जेक्ट चाहिँ, तर नेपाली सानो क्लासमा नेपाली पनि पढाउँथेँ।
हजुर। यो चाहिँ धेरै गुनासो पनि आएको छ पहिल्यैदेखि नै हो हुन त है। नेपाली भाषामा आज विद्यार्थीहरू जस्तो प्रकारको अब यो विद्यार्थीहरूमा कमजोरी देखा परिरहेको छ, त्यो चाहिँ शिक्षक शिक्षिकाले सही तरिकाले नपढाएर नानीहरूले सिक्न नसकेको भन्ने आरोप धेरैचोटि लागिरहन्छ। यस आरोपबारे चाहिँ हजुर के भन्नुहुन्छ?
हेर्नुहोस्, मैले आइसिएससी स्कुल पनि पढाएँ, सिबिएससी स्कुल पनि पढाएँ, अनि माध्यमिक स्कुल सरकारी स्कुल पनि पढाएँ हो। जब म आइसिएससी स्कुलमा नेपाली पढाउँथेँ, I was a good teacher, किनभने त्यहाँ पङ्क्चुअलिटी र डिसिप्लिन थियो। सरकारी स्कुलमा स्कुल सरकारी हो, अनि सरकारी नीति अनुसार फेरि हामीले सल्लाह खाला नानीहरू सबैलाई लिनुपर्छ। त्यो प्राइभेट स्कुलमा त त्यो गरिब नानी होइन, मतलब जो स्टुपिड छ, जसले पढ्नै सक्दैन उसलाई त लिँदैन नि त। तर सरकारी स्कुलमा त लिनु पर्यो, उसले पढोस् कि नपढोस् ऊ स्कुल आएकै हुनुपर्छ हगि। हामीले उसलाई एउटा राम्रो नानीलाई जसको आइक्यू ज्यादा छ त्यो नानीलाई पढाउँदाखेरि हामी आधा घन्टामा पढाउन सक्छौँ भने त्यो नानीलाई जसको एकदमै आइक्यू कम्ती छ उसलाई हामी एक हप्ता पढाउँदाखेरि पनि उसको मगजमा त्यो पस्दैन।
त्यहाँ हुन्छ भिन्नता चाहिँ। टिचरले पनि कहिले पनि चाहँदैन स्टुडेन्टले राम्रो नपढोस् भनेर, हगि। त्यो तन्त्रले गर्दाखेरि चाहिँ त्यहाँनिर हामीले धेरै दिन सक्दैनौँ नानीहरूलाई। जस्तो 1:60 हो प्राइभेट स्कुलमा, 60 जनालाई त मजाले एक एकजनाले उसको के घटी कमी छ ट्युसन जानु पनि पर्दैन, हामी उनीहरूलाई फिट गर्नु सक्छौँ भनिन्छ नि, स्पुन फिडर भन्छ नि होइन अङ्ग्रेजी स्कुलको नानीहरूलाई चाहिँ। अङ्ग्रेजी स्कुल पढेन भने 90 ल्याइराखेको हुन्छ, कसरी ल्यायो भन्छौँ, तर वास्तवमा उसको आइक्यू नै धेर हुन्छ। अनि उसको जेनेरेसन जुन चाहिँ छ उसको थर्ड जेनेरेसन फोर्थ जेनेरेसन हुन्छ एडुकेटेड। हाम्रो यहाँ सरकारी स्कुलमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट जेनेरेसन, घर बिग्रेकोहरू, कसैको आमा मात्रै छ, कसैको बाबा मात्रै छ, कसैको घरमा समस्या छ, अनि उसको आमा बाउले पढेकै छैन, अनि ऊ प्लस ऊ स्टुपिड पनि छ, अब उसको त्यो आइक्यू धेर छैन, त्यस्तो नानीहरूमा आएको हुन्छ। अनि हामीले 1:120 140सम्म पनि पढायौँ हामीले, एउटा क्लासमा 40 140 150लाई पनि पढायौँ हामीले। त्यसो गर्दाखेरि चाहिँ त्यो सालाखाला हुँदाखेरि चाहिँ एभरेजमा देखिन्छ सरकारी स्कुलको रिजल्ट नराम्रो भएको, अनि दोष आउँछ टिचरलाई। त्यस्तो कुरा चाहिँ।
यो अङ्ग्रेजी अब शिक्षाको प्रभावलाई चाहिँ हजुर कसरी हेर्नुहुन्छ?
अङ्ग्रेजी शिक्षाको प्रभाव चाहिँ म जति पनि विदेश घुमेर आएँ, यो साहित्यले गर्दा कविता पाठ गर्दा म विदेश पनि घुमेर आएँ, हेरेँ कि लन्डनमा मात्र अङ्ग्रेजी बोल्दो रहेछ है।
अच्छा। अच्छा।
लन्डनदेखि यहाँबाट सिक्किम गएको जस्तै स्कटल्यान्ड, त्यहाँ पनि स्कटिस बोल्दो रहेछ, अङ्ग्रेजी बोल्नु रुचाउँदैन रहेछ। अहिले झन् युरोप गयो, युरोपमा अरू देशहरू गयो, त्यो देशहरूमा झन् अङ्ग्रेजी ट्याक्कै बोल्दैन रहेछ, त्यहाँ त हामी ज्यादा अङ्ग्रेजी बोल्ने। तर हाम्रो परिप्रेक्ष्यमा चाहिँ के भयो त भन्दाखेरि एक त हामी नेपाली भाषी, अर्काको राज्यसँग हामी टालिएर बस्नुपर्ने, अर्काको भाषासँग हामी टालिएर काम गर्नुपर्ने, अनि साथै अङ्ग्रेजले 200 वर्ष यहाँ राज गरेर गयो। त्यसो हुँदाखेरि आजसम्म संविधानमा त हिन्दी भाषामा सबैजना बोल्न सक्दैनन् होइन, अङ्ग्रेजीमै बोल्नुमा उनीहरूले आफूलाई ठुलो सम्झिन्छन्, त्यस्तो स्थिति छ। भनेपछि हामी जस्तो माइनोरिटीमा भएको नेपाली गोर्खाली समाजले चाहिँ अङ्ग्रेजीलाई नसमाती अघि बढ्नु नसक्दाखेरि चाहिँ अङ्ग्रेजीलाई जति हामीले प्राथमिकता दिन्छौँ हामीले नेपालीलाई पनि दिनुपर्छ, त्यो चाहिँ भुल्छौँ, त्यति मात्रै हो।
हजुर।
तर अङ्ग्रेजी पनि अब हामीले लिखितमा चाहिँ जान्नै पर्यो होइन, जीविका चलाउनुको निम्ति त जान्नै पर्यो।
हजुर।
हुन त अहिले टेक्नोलोजीले त्यो ट्रान्सलेसन एपहरू पनि छ, त्यसमा अलिकति हामीले उन्नति गरेर प्रुफ रिडिङ चाहिँ हामीले गऱ्यौँ भने सक्छौँ है, त्यहाँ पनि अप्ठ्यारो छैन।
हजुर।
पहिला हामीलाई एउटा एप्लिकेसन लेख्नुको लागि कति सोच्नु पर्थ्यो, आज सोच्नु पर्दैन। एआईलाई गएर भन्यो भने मलाई यस्तो एप्लिकेसन चाहिन्छ, उसले फटट लेखेर दिइहाल्छ।
फटट लेखिदिइहाल्छ है। हजुर।
इभन अब त साहित्यकारहरूलाई पनि डर छ, कविता पनि यस्तो लेख्दैन भनेर एउटा थिम दियो भने लेखेर दिन्छ।
हजुर।
अब त कविता लेखिसकेपछि पनि हामीले त्यसको जजमेन्ट गर्नु पर्यो भने त हामीले अब यो एआई कति छ यसमा, ओरिजिनल कति हो, त्यसको भिन्नता निकाल्ने बेला भएको छ।
हजुर। पक्का पक्का हजुर। च्यालेन्ज छ एउटा है।
च्यालेन्ज चाहिँ छ।
हजुर गुरुआमा, तपाईँले पनि भन्नुभयो अहिलेसम्ममा हजुर साहित्यिक भ्रमणमा धेरैवटा देशहरूसम्म पुगिसक्नु भएको छ। तपाईँ पुगेका ती ठाउँहरूमा नेपाली साहित्यलाई लिने तरिका अथवा नेपाली साहित्यको स्थिति हजुरले कस्तो पाउनुभयो?
एकदमै राम्रो छ। म जुन संस्थासँग जडित छु, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, हुन त म यो संस्थासँग जोडिनुभन्दा पहिला जरा फाउन्डेसनले चाहिँ मलाई बङ्गलादेश लगेका थिए, नेपालीदेखि अङ्ग्रेजीमा, बङ्गलामा नेपाली र अङ्ग्रेजीदेखि बङ्गलामा चाहिँ अनुवाद गरिदिनको निम्ति मलाई as a translator, as a poet त्यहाँ लगेका थिए।
हजुर। ज्यू। हजुर।
तर त्यहाँ फेरि यो संस्थाको कुरा सुनेर चाहिँ मलाई राम्रो लागेर म मेम्बरसिप लिएँ। त्यो लिँदाखेरि यो 30-35 वर्ष पुरानो संस्था हो। हुन त अरू पनि छन् संस्थाहरू अघि विश्वमा नेपाली साहित्य समाजहरू, तर यो संस्थाले धेरै काम गरेको छ र हरेक देशमा उहाँहरूले एक एकवटा च्याप्टर खोलेका छन्, जस्तो भारतमा पनि छ। र त्यो च्याप्टरहरूमा चाहिँ सबैजनाले परिश्रम गर्छन्। जापानमा जापानिज नानीहरूलाई नेपाली सिकाइरहेका छन्, इभन अफ्रिकामा पनि नेपाली क्लासेसहरू चलाइरहेका छन्, कोरियामा पनि चलाइरहेका छन्, अनि अमेरिकातिर पनि चलाइरहेका छन्। त्यसले चाहिँ के हुन्छ भने नेपाली सिकाइरहेका छन्। विदेशमा बसे पनि हाम्रो नानीहरूले चाहिँ नेपाली जान्नुपर्छ भनेर सिकाइरहेका छन्। त्यसो हुँदाखेरि चाहिँ त्यो नेपाली भाषा साहित्यसँग अरू पनि जडित भएर आइरहेका छन् र नेपाली भाषा मर्छ कि भन्ने हामीलाई यहाँ जुन चाहिँ डर छ नि, त्यो डर चाहिँ मेरोबाट हराएको छ, छैन।
ज्यू ज्यू। वास्तवमा त्यस्तो चाहिँ छैन। हजुर।
विश्वभरि नै नेपाली भाषा साहित्य र संस्कृतिलाई मन पराउने धेरै मान्छे भएका छन् जस्तो मलाई लाग्छ।
हजुर।
यसैको क्रममा अब हजुरबाट हामी एउटा कविता सुन्छौँ, त्यसपछि फेरि हाम्रो यो कुराकानीलाई अगाडि बढाउनेछौँ।
तपाईँले राजनीतिको पनि कुरामा मसित अलिअलि गरिहाल्नुभयो। मेरो कविताको शीर्षक पनि राजनीति। यो सङ्गरोध चाहिँ मैले कोभिड कालमा लेखेको हो अनि यस समयमा चाहिँ कतिवटा राजनीतिक घटनाहरू पनि घटे, त्यसकै आधारमा लेखेको छु। अब यसलाई कविता पढिसकेपछि कसले के विचार गर्छन्, के लिन्छन्, त्यो उहाँहरूकै विचार हो, पाठकलाई छोडिदिएँ।
उहाँहरूलाई छोडिदिउँ।
मेरो पुस्तक सङ्गरोध क्वारेन्टाइन है, कविता सङ्ग्रहबाट कविताको शीर्षक छ राजनीति। यहाँ हार जित हुन्छ, सिद्धान्त परिवर्तन हुन्छ, असल कार्यले जय जय, विफल कार्यले चै चै, अपराधले न्यायालय जघन्य भए कारावास, हो हल्लाले ऊ दोषी होइन, जबसम्म केस चल्छ उसलाई औँलाउन अपराधी भन्न सकिन्न, तर सबै सँगालेर फर्कन्छ भने उसले आफ्नो घर आउनु पाउनु निश्चय पर्छ। आफ्नो किपटमा फर्क तिमी हो, फर्केपछि उसलाई ज्यू हजुर गर्नै पर्छ भन्ने छैन। उसको मित्रले सहयोग गर्ला, परिवारले सहयोग गर्ला, तिमी हामीलाई केही कर छैन। हेर साथी हो, टुप्पो टुप्पोमा एकै हुन्छन्, फेदमा किन तितो? राजनीति बुझ्ने गर्नु, नबुझे भोट चुपचाप दिनु है साथी हो। दिदीले भाइलाई धोती प्रदान गर्छ, विदेशबाट आउँदा ल्याइदिन्छन् रस मिठाई। तिमी चाहिँ एउटा नानीको बाल्यपन छिन्छौ, फेल हुँदा आजसम्म कुन गोर्खे राजनीतिज्ञ सफल भएको छ डार्लिङ? हो, मलाई दार्जिलिङ होइन डार्लिङ नै भन्न मन लाग्छ। माया गरेर भनेको नत्र पार्पाचुके छिट्टै गर्छन्, सबै रिस राग नेतामा पोख्छन्। जबसम्म हाम्रो अस्मिताको कुरो छ सबै आजसम्म विफल। तसर्थ न्यायालय गणतन्त्रमा सर्वोपरि हो, तिमी र म होइन। घरको जालो झार्न देऊ नेतालाई, मन नपरे यी मैले झैँ भत्तै नदेऊ। जमाना कलम र भ्याक्सिनको छ, न कि खुकुरी र डङ्कको छ साथी हो। जस्तोलाई त्यस्तो ढेँडो निस्दै यो जमाना गयो डार्लिङ। बैगुनीलाई गुणले मारौँ, त्यसै पनि गोर्खे सन्तान कम छन् भनौँ भने त हामीले अब विस्थापितलाई स्थापित गर्ने समय आएको छ। राजनीति सङ्ख्याको आधारमा न कि एउटा नेताको आधारमा हुन्छ। एउटी आमालाई छोरोको भेट गराऊ, एउटा छोरोलाई बाबाको न्यानो देऊ, एउटा घर आबाद गर, नेतालाई पछितो गर्ने मौका देऊ, घरको माकुरीसित शिक्षा लिन देऊ। तिमी र म न्यायालय होइनौ, हामी पनि सफल छैनौँ। आफ्नो डायरी पल्टाइ हेरौँ, बुद्धको सन्तान भएर शिक्षा दिन सिकौँ, न कि फोस्रो राजनीति, न कि फोस्रो राजनीति।
कोरोना कालमा क्वारेन्टाइनभित्रको होइन एउटा यथार्थमा आधारित यो कविता एकदमै मजाको लाग्यो कुरामा। हजुर एकजना साहित्यकार, महिला साहित्यकार, वरिष्ठ साहित्यकार, वर्तमान भारतीय महिला साहित्यकारहरूको साहित्यको बारेमा आकलन गर्नुपर्दाखेरि अथवा मूल्याङ्कन गर्नुपर्दा हजुर कसरी गर्नुहुन्छ?
महिला साहित्यकारहरूको कुरो गर्दाखेरि धेरै समय अगाडिदेखि नै, हाम्रो देवताहरूको समयदेखि नै भनौँ है, महिलाहरूले लेखन सुरु गरेको हो। तर पनि त्यस समयदेखि यता आउँदै जाँदाखेरि के हुँदै गयो त भन्दाखेरि बिचमा आएर जुन चाहिँ यो रूढिवाद भयो समाजमा, महिलाहरूलाई दमन गर्ने नीति जुन चाहिँ भयो, त्यो दमन गर्ने नीतिले गर्दाखेरि चाहिँ उनीहरूले महिलाहरूको एबिलिटी कति छ, उनीहरूमा प्रतिभा कति छ भन्ने कुरा चाहिँ त्यसलाई दबाउँदै गयो। के देखाएर भन्दाखेरि कमजोर छ ऊ भनेर कमजोरी देखाएर। कमजोरी त हाम्रो शारीरिक कमजोरी हो नि त, बायोलोजिकल कमजोरी हो नि त, इन्टेलेक्चुअल कमजोरी होइन नि त। अनि जब राम्रोसँगले लेख्न थाले भने, सबैजनाले नै लेखन क्षेत्रमा गयो भने सायद महिलाहरू पुरुषहरूभन्दा पनि अघि जान सक्छन्। तर यी कतिवटा कारणहरूले गर्दाखेरि, दमन नीतिले गर्दाखेरि चाहिँ महिलाहरू अलिक पछि परे। तर आजको युगमा भने हामी यस्तो राम्रो युगमा जन्मेका छौँ, जस्तो मलाई लाग्छ। हामीले त दुईवटा युग देख्यौँ, एउटा हातले लेख्ने युग, एउटा कम्प्युटरले लेख्ने युग देख्यौँ है। अनि पहिला पहिलाको हरूले त बिचराहरूले किताब छपाउँछ भन्दाखेरि प्रेस कहाँ छ, क ख एक एकवटा शब्दलाई मिलाएर लेख्नुपर्ने हुन्थ्यो।
धेरै समस्या हुन्थ्यो।
प्रेसमा पनि मसिनेरी समस्या पनि थियो, त्यो समस्या पनि अहिले छैन।
हजुर।
तसर्थ आजको युगमा चाहिँ धेरै महिलाहरू अघि आएका छन्, यो सबैभन्दा राम्रो कुरो हो। अनि प्राय प्राय हाम्रो जुन चाहिँ सङ्घर्ष छ, हामी एकै हौँ बराबर हौँ भन्ने जुन चाहिँ सङ्घर्ष, त्यो सङ्घर्षमा पनि हामी 50% नआए तापनि हामी कमसेकम 35-36% चाहिँ आएका छौँ। हाम्रो समाज, गोर्खे समाजको कुरा गर्दैछु मैले, सबैको समाजको कुरा गरेको छुइनँ।
हजुर। ज्यू ज्यू।
त्यसले गर्दाखेरि अहिलेको लेखनमा चाहिँ अब प्रगतिवादी अघि बढ्नुपर्ने, नारीहरू पनि अघि आउनुपर्ने प्रेरणादायक लेखनहरू धेरै आइरहेको छ, त्यो चाहिँ राम्रो कुरा हो।
तर पनि महिला साहित्य अलिकति पछि नै परेको हो, हजुरलाई कस्तो लाग्छ?
अलिकति त पछि नै परेको हो, मैले भने नि समस्याले गर्दा पछि परेको। एक त हामी कुनै पनि काम गर्नको निम्ति हामीलाई रुपियाँ पनि चाहियो भने नि, फाइनेन्सियल इन्डिपेन्डेन्स पनि थिएन नि त। जबदेखि फाइनेन्सियल इन्डिपेन्डेन्स हामीमा आउन थाल्यो तबदेखि चाहिँ अघि आएको छ। र उनीहरू चाहिँ अरूले चाहिँ अब पुरुषहरूले चाहिँ के गर्यो भने उनीहरूको धाकसँगले लेखिरहेका छन्, गरिरहेका छन्, सहयोग पुगिरहेको छ। त्यसो हुँदा उनीहरू अघि नै छन् हामीभन्दा भन्ने कुरा चाहिँ म भन्न चाहेँ।
हजुर। पछिल्लो समयमा अब जति यस भेगमा भारतमै भनौँ होइन, जतिवटा पनि साहित्यिक आन्दोलनहरू भयो, जस्तो कि अब विचलन, हस्तक्षेपी, समावेशी, यस प्रकारको एउटा साहित्यिक आन्दोलन चाहिँ पुरुषहरूबाटै पहल भएको छ, त्यसमा चाहिँ पुरुषहरू मात्र समावेश छ, महिलाको समावेश पनि छैन र महिलाबाट यस प्रकारको आन्दोलनको अहिलेसम्म पहल पनि भएको छैन।
पहल भएको
गुरुआमा, यो सबैको प्रभाव चाहिँ यसरी अब महिलाहरू कहीँ न कहीँ यस प्रकारको आन्दोलनको पहल नगरिनुमा चाहिँ यो सबैको प्रभाव हो जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ मलाई लाग्दैन। पहल जुन चाहिँ गरिन्छ त्यो चाहिँ अब एउटा सिद्धान्त है, भयवाद भन्छ, कुन के भन्छ, प्रगतिवादी भन्छ, धेरै यो जुन चाहिँ पहलहरू गरिन्छ नि त्यो पुरुषहरूले नै धेरै गरेका छन्। त्यो सम्बन्धित निकायहरूसँग चाहिँ त्यसले अलिकति असर पार्छ होला, तर हामी जस्तो फ्रिल्यान्सिङ गर्नेहरू, आफ्नो इच्छाले गर्नेहरूलाई चाहिँ मलाई कुनैले पनि प्रभाव पारेको जस्तो लाग्दैन।
हजुर, तर कुरामा त्यसमा समावेश नगरिएको हो कि महिलाहरू समावेश नभएको हो त्यस प्रकारको आन्दोलनमा हजुरलाई के लाग्छ यसमा चाहिँ?
समावेशै नभएका होलान् जस्तो मलाई लाग्छ।
ज्यू।
तर पनि अब हामीले यहाँ बसेर भन्नु सक्दैनौँ। मेन हाम्रो गढ चाहिँ हो साहित्यको भने पनि, भाषाको भने पनि नेपालबाट नै सुरु भएको हो। र नेपालमा चाहिँ धेरै यस्ता महिलाहरू पनि छन् जो यो यस्तो खालको सिद्धान्तहरूको पछि पनि लागेका छन्, धेरैजना छन्। हामी यहाँ चाहिँ हामी माइनोरिटीमा छौँ है, अल्पसङ्ख्यक छौँ। त्यसले गर्दाखेरि पनि त्यो वादहरूपट्टि चाहिँ हामी गएको छौँ जस्तो मलाई लाग्दैन। लेखनमा होला कतै कतै वादहरूको बारे विषयमा पनि लेखिएको होला, त्यो गहिराइमा चाहिँ म पनि गएको छैन।
हजुर। अब एउटा अन्तिम प्रसङ्गलाई छोएर म कार्यक्रमलाई अन्त गर्न चाहन्छु। गुरुआमा, वर्तमानमा जुन चाहिँ यो थोप्लीलाई लिएर धेरै विवाद पनि चलिरहेको छ, हुन त विवाद समय समयमा चलि नै रहन्छ, तर वर्तमानमा चाहिँ केही अलिक ज्यादा नै अब सत्तामा आएको जस्तो लागिरहेको छ। यो थोप्ला विवादलाई लिएर हजुरको चाहिँ कस्तो छ मन्तव्य?
थोप्ला विधालाई लिएर चाहिँ जुन चाहिँ विवाद भइरहेको छ यसमा चाहिँ कलिक समयमा चाहिँ अप्ठ्यारो पनि पर्छ। किनभने हामीले साउ अक्षर सिक्यौँ त्यति बेला त्यो थोप्ला कहाँ लाउनु पर्ने होइन, हर्षै दीर्घै कहाँ लाउनु पर्ने, छट्टौ छट्टरी कहाँ लाउनु पर्ने, त्यो हामीले सिक्यौँ। र हामीलाई हठात त्यो थोप्ला नभएको चिज देख्दाखेरि अप्ठ्यारो लाग्छ। तर यो टेक्नोलोजीले गर्दाखेरि पनि यो थोप्लाहरू चाहिँ हटाइएको हो कि जस्तो मलाई लाग्छ। किनभने कम्प्युटरमा आजकल सब ल्यापटपमा गर्ने हुन्छन्, कम्प्युटरमा कम्पोज गर्ने हुन्छन्। त्यसो हुँदाखेरि चाहिँ त्यो थोप्ला ल्याउनु लगाउनु चाहिँ अलिक झिझो झिझो भएको होला र यो चिज हराएको होला, हराउन चाहेको होला जस्तो मलाई लाग्छ।
हजुर। तर पनि अहिले जस्तो प्रकारको विवाद भइरहेको छ, हुन त अब यो विवाद पनि अब भाषाको ज्ञाताहरूले नै अब उनीहरूबाट नै पहल भइरहेको छ होइन। अब विद्वानहरू ज्ञाताहरूले त सरसल्लाह एउटा मञ्चमा आएर एउटा निचोड निकालेर होइन एउटा समाधान निकाल्नुपर्ने हो जस्तो लाग्छ नि। हजुर।
त्यो त हो, पक्कै हो। निचोड निकालेर चाहिँ एउटा नीति चाहिँ बनाएर नीति सबैलाई बताउनु पर्ने हो, निष्कर्षमा पुग्नु पर्ने।
हजुर, एउटा निष्कर्षमा त पुग्नुपर्ने हो है, जसले गर्दाखेरि चाहिँ अब अरू भ्रममा नपरुन् होइन। हजुर।
भ्रममा पर्दैन, अरू आउनेहरू चाहिँ भ्रममा पर्दैन, तर हामी चाहिँ भ्रममा नै पर्छौँ नै।
हजुर।
अब सिलगढी लेख्दाखेरि तल बिन्दी लाउनु मन लाग्छ, बिन्दी अहिले छैन हो।
हजुर, छैन है।
अब पहिला हो भने त्यो हामीले गल्ती गरेर नानीहरूलाई मार्क्स पनि दिउँ होला त्यति बेला है, त्यो एउटा।
हजुर।
र अब यो सबै कुरोको परिवर्तन हुन्छ। भाषा पनि पहिले नेपाली भाषा थिएन, यस्तो भाषा पनि थिएन, त्यो परिवर्तन भइरहेको छ। यो समाज सँगसँगै हाम्रो सभ्यता सँगसँगै भाषाको पनि परिवर्तन जरुरी नै होला जस्तो मलाई लाग्छ।
गुरुआमा, आउने दिनहरूमा पनि हजुरले यो आफ्नो समय उपलब्ध गराइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु र आजको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।